लामो समयको अन्तरालपछि माया मारेका आफन्तजनको मुहार देख्न पाउँदा सायद आँसु नखसाउने मानिस नहोला। यस्तै भएको छ दक्षिण कोरिया र उत्तर कोरियाका आफन्तहरू एक अर्कालाई भेट्न पाउँदा। हेर्नुहोस् त यो दृश्य।
Finally held.
दुई कोरियामा छुटेर रहेका आफन्तजनसँगको पुनर्मिलनको दृश्य हो यो। म तपाईँको सन्तान हुँ भन्दै उमेरले नेटो काटिसकेका आफ्नो बुबा आमासँग भेट हुँदा अँगालोमा बाँधेर आँखाबाट आँसुको बलिन्द्र धारा बगाइरहेका छन् यिनीहरू।
The right to see their own families has been taken away. Such a thing has never happened anywhere in the world.
साँच्चीकै निकै हृदय विदारक र खुसीको क्षण देखिएको थियो यहाँ। हुन पनि सन् 1950 देखि 53सम्म भएको कोरियन युद्धका क्रममा लाखौं दक्षिण कोरियाली परिवारहरू बिछोडिएका थिए। तिनै बिछोड भएका तथा मिलनको पर्खाइमा रहेका मध्ये 250 बढी पारिवारिक बीच अहिले विभिन्न चरणमा पुनर्मिलन भइसकेको छ। पुनर्मिलनका क्रममा यिनीहरूले खुसीको आँसु झारे, रोए र एक अर्कालाई अँगालो हाले। कोरिया टाइम्सका अनुसार कोरियालीहरूले स्वस्फूर्त रूपमा एकैसाथ यति विघ्न खुसीको आँसु पहिला यसरी कहिल्यै झारेका थिएनन्।
Age spots. The only thing unchanged over time is their yearning hearts for families.
करिब 1,30,000 दक्षिण कोरियन नागरिकले आफ्नो आफन्त उत्तर कोरियामा रहेको सरकारमा दर्ता गरेको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये आधा भन्दा बढीको मृत्यु भइसकेको छ भने 66,000 परिवारका सदस्यहरू पुनर्मिलनको पर्खाइमा रहेका छन्। हालसम्म 7 पटक भिडियोबाट दुई कोरियाका परिवारबीच पुनर्मिलन गराइएको थियो। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।